Hello friends, YouTube channel Techno सारथीको यो भिडियो श्रृङ्खलामा फेरि पनि तपाईहरुलाई स्वागत छ। हामीले हाम्रो घर या अफिसमा इन्टरनेट चलाउनका लागि राउटर जोडेर सोझै केबलबाट अथवा वाइफाईबाट हामीले इन्टरनेट चलाइरहेका हुन्छौँ र हामीले आफ्ना आफन्तहरूलाई या साथीभाइहरूलाई अथवा इच्छा आएका व्यक्तिहरूलाई वाइफाईको पासवर्ड दिएर उहाँहरूलाई पनि हाम्रो इन्टरनेट चलाउनका लागि हामीले स्वीकृति दिएका हुन्छौँ साथीहरू। र राउटरबाट इन्टरनेट चलाउने सिस्टम पनि यही नै हो। तर कहिलेकाहीँ हाम्रो इन्टरनेटको स्पिड हामीलाई जति सेवा प्रदायक कम्पनीले दिनुपर्ने हो त्योभन्दा एकदमै कम्ती भएर इन्टरनेटमा काम गर्न र सामान्य भिडियोहरू खोल्न पनि कहिलेकाहीँ गाह्रो हुन्छ। त्यस्तो परिस्थितिमा समस्या के हो र कहाँ भएको हो भन्ने कुरो हामीले कसरी पत्ता लगाउने भन्ने कुरा आजको भिडियोमा हामी सिक्नेछौँ। यस्तो अवस्थामा हामीले हाम्रो डिभाइसलाई चेक गर्नुपर्ने हुन्छ। जुन डिभाइसबाट हामीले इन्टरनेट चलाउँदैछौँ, यदि त्यो डिभाइसमा मात्रै त्यस्तो समस्या हो र त्यही वाइफाईको प्रयोग गरेर अर्को डिभाइसमा इन्टरनेट राम्ररी चलिरहेको छ भने त्यो हाम्रो डिभाइसको समस्या हुनसक्छ। त्यस्तो अवस्थामा हामीहरूले कतिवटा एप्लिकेसनहरूले अपडेट लिइरहेका हुन्छन्, त्यस्ता एप्लिकेसनहरूलाई डिसेबल गरेर पनि चेक गर्न सकिन्छ, हेर्न सकिन्छ। र दोस्रो भनेको सेवा प्रदायक कम्पनीबाट कुनै समस्या भएर सिस्टममा केही खराबी आएर पनि इन्टरनेट स्लो हुने हुन्छ, अथवा तपाईँले कति स्पिडको इन्टरनेट लिनुभएको हो त्यो तपाईँले पाइराख्नु भएको छ छैन भन्ने कुरा बुझ्नका लागि कसरी हेर्ने भन्ने पनि हामी आज सिक्नेछौँ। र अर्को हुन्छ तपाईँको राउटरको धेरै प्रयोगकर्ता भएर तपाईँले धेरै व्यक्तिहरूलाई वाइफाईको पासवर्ड दिनुभयो भने पनि तपाईँको इन्टरनेट स्लो हुन जान्छ। अहिले विभिन्न एप्लिकेसनहरू आएका छन् जसका सहायताले वा सामान्य डसको प्रयोग गरेर पनि तपाईँको वाइफाईको पासवर्ड पत्ता लगाउने सम्भावना हुन्छ र तपाईँको इन्टरनेटको स्पिड स्वतः कम्ती भएर जाने हुन्छ। यस्तो परिस्थितिमा तपाईँले कतिजनाले मेरो राउटर प्रयोग गरिरहेछन् भन्ने कुरा कसरी चेक गर्ने भन्ने पनि आजकै भिडियोमा सिक्ने हो। र तपाईँले जति पटक पासवर्ड परिवर्तन गरे पनि पुनः यो क्रम चाहिँ दोहोरिरहने भएकोले गर्दाखेरि यो सदा सदाका लागि यसबाट कसरी मुक्ति पाउने हो, कसरी आफ्नो राउटरलाई सुरक्षित राख्ने हो भन्ने कुरा म आजको भिडियोमा सिकाउने छु साथीहरू। म तपाईँहरूलाई आज मेरो कम्प्युटरको स्क्रिन मार्फत सिकाउने छु। तपाईँहरूले यो काम आफ्नै मोबाइलबाट पनि गर्न सक्नुहुनेछ। म कसरी हुन्छ त्यो पनि तपाईँहरूलाई म सिकाउने छु। अब लागौँ हामी पहिला मोबाइलको स्क्रिनतर्फ। हामी हाम्रो मोबाइलको स्क्रिनमा आइसकेको छौँ। अब हामीले कुनै एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ यहाँ, जसमा मैले यहाँ क्रोम ब्राउजर खोलेँ र यहाँ माथि देखिराख्नु भएको छ तिनवटा यो थोप्लाको एउटा धर्का जस्तो, यहाँ क्लिक गर्नुहोला र तल यहाँ डेस्कटप साइट भन्ने छ, यो बक्समा चेक मार्क लगाइदिनु होला, मतलब एकपटक यसलाई थिचिदिनु होला। र अहिले फेरि गएर त्यहीँ गएर हेर्दाखेरि यो राइट लागेको हुन्छ यो डेस्कटप साइटमा। साथीहरू, अब हाम्रो मोबाइलको जुन स्क्रिन हो त्यो हुबहु कम्प्युटर या ल्यापटप जस्तो भएर यहाँ खुल्नेछ। त्यस पछाडि मैले यो सर्च बारमा गएर यहाँ टाइप गर्दैछु 192.168.1.1 गरेर ओके गरिसकेपछि तपाईँले यो इन्टरफेस पाउनुहुन्छ। यहाँ देख्नुभयो होला, यसलाई मैले ठुलो बनाएर देखाउँदैछु यहाँ। साथीहरू, तपाईँहरूलाई बुझ्नका लागि सजिलो हुन्छ, मैले यही प्रक्रिया चाहिँ कम्प्युटरको स्क्रिनमा गरेर देखाउँदैछु ताकि त्यसमा तपाईँले ठुलो आइकन या ठुलो अक्षर मार्फत सिक्न सजिलो हुनेछ। सिस्टम सबै यही नै हो, यसरी नै तपाईँहरूले प्रयोग गर्नुहोला। त्यहाँ जे जे यहाँ पनि तपाईँले त्यही अनुरूप नै गर्न पाउनुहुनेछ, किनकि तपाईँ यहाँ डेस्कटप साइटमा हुनुहुन्छ। यहाँ अघि हामीले गरेको छौँ, यो डेस्कटप साइटमा हुनुहुन्छ। यो भनेको एउटा कम्प्युटरकै इन्टरफेसबाट देखाउँछ मोबाइलले तपाईँलाई। अब हामी कम्प्युटरको स्क्रिनतर्फ जाँदैछौँ। हामी हाम्रो कम्प्युटरको स्क्रिनमा आइसकेको छौँ। सबैभन्दा पहिले हामी अब हाम्रो इन्टरनेटको स्पिड के कस्तो छ भन्ने कुरा हामी चेक गर्दैछौँ साथीहरू। ब्राउजर खोलेँ मैले र fast.com type गरेँ। माथि हेर्नुहोला एड्रेस बारमा इन्टर गर्दै यो इन्टरफेस खुल्छ। यो मेरो इन्टरनेट चाहिँ 5 एमबिपिएसको नेपाल टेलिकमको एडिएसएल सर्भिसको हो। अहिले यहाँ मेरो इन्टरनेटको स्पिड 4.2 देखाउँदैछ। अहिले यो मेरो स्पिड हो। मैले यसलाई रिफ्रेस गरेर फेरि पनि चेक गर्न सक्छु। तपाईँले पनि यसरी नै मोबाइलबाटै आफ्नो इन्टरनेटको स्पिड कति हो, त्यो कति लिनुभएको थियो, कति तपाईँले सेवा प्रदायक कम्पनीसँग तपाईँको डिमान्ड एग्रिमेन्ट कति के भएको थियो, त्यो अहिले छ कि छैन यहाँबाट सबैभन्दा पहिले तपाईँले यसरी चेक गर्नुपर्ने हुन्छ। तर यो चाहिँ वाइफाईमा भन्दा पनि केबलै जोडेर ल्यापटप या कम्प्युटरबाट गर्नुभयो भने त्यो राम्रो हुन्छ, किनभने स्मुथ कनेक्सन भएको हुन्छ। वाइफाईबाट यस्तो स्मुथ कनेक्सन नभएकोले गर्दाखेरि त्यो चाहिँ अलिकति तलमाथि पनि हुनसक्छ। र यसरी तपाईँले इन्टरनेटको स्पिड पत्ता लगाउन सक्नुहुन्छ साथीहरू। अब हामी हाम्रो राउटर खोल्दैछौँ यहाँबाट। यहाँ माथि हेर्नुहोला 192.168.1.1 यो हालेर इन्टर गर्नुहोला, यो इन्टरफेस खुल्छ। अघि हाम्रो मोबाइलमा पनि यहाँसम्म त हामीले गरेर देखिसकेको छौँ। मेरो चाहिँ यो युजर नेम र पासवर्ड मैले यहाँ टाइप गर्दैछु, त्यो तपाईँसँग पनि हुन्छ, तपाईँले पनि हान्नुहोला। यदि कन्फ्युज छ भने तपाईँको सेवा प्रदायक कम्पनीसँग फोन गरेर माग्न सक्नुहुन्छ। यो इन्टरफेस देख्नुहुन्छ तपाईँले राउटरको। एउटा कुरो के ध्यान दिनुहोला यहाँ भने, जस्तो मेरो राउटर कुन कम्पनीको हो भन्ने यहाँ माथि देखाएको हुन्छ। आफ्नो राउटर, तपाईँको राउटर कुन कम्पनीको हो यहाँ माथि हेर्न सक्नुहुनेछ। मेरो यो एलबी लिङ्कको हो, त्यसले गर्दाखेरि यो एलबी लिङ्कको कन्फिगरेसन यहाँ अहिले तपाईँले देखिराख्नु भएको छ। आफआफ्नो राउटरको आफआफ्नो सेटिङ हुन्छ, यो कुरोमा अलिक तपाईँले ध्यान दिनुपर्ने हुन्छ साथीहरू। र मैले यहाँ गएर यो सेटअप भन्ने यहाँ मेनुमा क्लिक गरेँ। अब यस पछाडि वानमा गर्नुहोला, यहाँ तल LAN WAN देख्नु भएको छ, यहाँ क्लिक गर्नुभयो भने यो बेसिक भन्ने छ, basic security, access control list, advance WPS, यसमध्येमा यहाँ बेसिकमा क्लिक भइरहेछ। अब तपाईँले यता आएर सो एक्टिभ क्लाइन्ट्स भन्ने छ, यहाँ यो बटनमा क्लिक गर्नुभयो भने तपाईँको वाईफाई, तपाईँको राउटरबाट कतिजनाले नेट चलाइरहेको छ, कतिवटा मोबाइलको डिभाइस या ल्यापटपको डिभाइस यहाँ चलिरहेको छ तपाईँको राउटर मार्फत भन्ने कुरा यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ मेरो अहिले एउटा डिभाइस चलिरहेको छ, त्यसको म्याक एड्रेस यहाँ छ। अब यसलाई फेरि एकखेप रिफ्रेस गरेर हेरिदिउँ, त्यो एउटै भइरहेको छ। अब तपाईँले यहीँबाट पनि कतिजनाले चलाइरहेछन् भन्ने कुरो बुझ्न सक्नुहुन्छ साथीहरू। र यस्तो कन्डिसनमा अब यहाँ मैले जम्माजम्मी मेरो वाइफाईको पासवर्ड 5जनालाई दिएको, तर अहिले मैले यो सो एक्टिभ क्लाइन्ट्समा क्लिक गर्दाखेरि चाहिँ यहाँ 20जनाले चलाइरहेको देखियो, 20वटा लिस्ट देखियो भने अब तपाईँले के सम्झिनुपर्छ भने कुनै न कुनै माध्यमबाट उनीहरूले तपाईँको पासवर्ड, वाइफाईको पासवर्ड पत्ता लगाएर चाहिँ तपाईँको इन्टरनेट चलाइराख्नु भएको छ। यस्तो परिस्थितिमा कसरी अब रोक्ने भन्ने कुरा हुन्छ, अब त्यो हामी अब सिक् गर्दैछौँ साथीहरू। बेसिकदेखि तलतिर सेक्युरिटी र एक्सेस कन्ट्रोल लिस्ट भन्ने देख्नु भएको छ होला, यहाँ गएर क्लिक गर्नुहोला। अब यहाँ यो माथितिर वायरलेस एक्सेस कन्ट्रोल मोड भन्ने छ, हेर्नुहोस् यहाँनिर यहाँ ड्रप डाउन लिस्ट छ, यहाँ क्लिक गर्नुभयो भने तपाईँको तिनवटा आउँछ, disable, allow listed and deny listed। भनेको यो तपाईँको डिसेबल भनेको यो ओपन हुन्छ, यदि मैले यहाँ गरेँ भने यो जोसुकैले पनि चलाउन सक्छ। एलाउ लिस्टेड गरेँ भने जस जसको म्याक आइडी मैले यो राउटरमा सेटअप गरेको हुन्छु, यहाँ हालिदिएको हुन्छु, उहाँहरूको मात्रै चल्छ। जस्तो मेरोमा अहिले चल्ने भनेको एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा म्याक आइडी भएको डिभाइसले चाहिँ इन्टरनेट चलाउन पाउनुहुन्छ, चाहे त्यो ल्यापटप होस् चाहे या चाहिँ एन्ड्रोइड फोन होस्। अब यहाँ तपाईँले म्याक आइडी दिनुपर्ने हुन्छ। यो म्याक आइडी दिँदाखेरि याद गर्नुहोला, म अहिले यो कसरी पत्ता लगाउने, हाम्रो मोबाइलको म्याक एड्रेस कहाँ हुन्छ र यो कसरी पत्ता लगाउने भन्ने कुरा तपाईँहरूलाई जिज्ञासा भइहाल्यो होला, त्यो कुरा पनि म भन्नेछु। यहाँ जस्तो तपाईँको डिजिट मात्रै हान्नु होला, अङ्क मात्रै हान्नु होला या अङ्क र अक्षर मात्रै हान्नु होला, त्यो बिचमा डटहरू हुन्छ, कोलनहरू हुन्छ, हो त्यो कोलनको प्रयोग यहाँ गर्न पाइँदैन। यहाँ तपाईँले सपोज C62F2C, यो म्याक एड्रेस तपाईँले एड गरेर यहाँ एड गर्नुपर्ने हुन्छ। यो एड गरिसकेपछि यो तपाईँको 20 सेकेन्डको लागि यसले रिसेट लिन्छ। त्यस पछाडि त्यो जुन म्याक आइडी भएको डिभाइस हो उहाँले मजाले चलाउन सक्नुहुनेछ, अन्य कसैले पनि चलाउन सक्नुहुन्न। यहाँ आइसकेको छ, यो हाम्रो लिस्टमा बसिसकेको छ अघि हामीले दिएको नम्बर। यदि यो नम्बर मैले यहाँबाट हटाउनु पर्ने अवस्था भयो भने, या यी मध्येको कुनै नम्बरहरू चाहिँ यहाँबाट हटाउनु पर्ने भयो भने यहाँ चेक मार्क लगाइदिएर डिलिट सेलेक्टेड भन्ने यहाँ गएर क्लिक गर्नुभयो भने यो डिलिट हुन्छ। यहाँ फेरि 20 सेकेन्ड एउटा सेटिङ चेन्ज गरिसकेपछि 20 सेकेन्डसम्म राउटरले टाइम लिन्छ साथीहरू। यो सेटिङ चलाउँदाखेरि तपाईँलाई धेरै फाइदा हुन्छ। कसैलाई पासवर्ड मागिराख्ने अवस्था पनि हुँदैन। तपाईँले सोझै भन्न सक्नुहुनेछ मेरो राउटरमा कुनै पासवर्ड लगाएको छैन, तपाईँले खोलेर हेर्न सक्नुहुन्छ भन्दाखेरि उहाँले तपाईँको राउटरमा त एक्सेस गर्न सक्नुहुन्छ, तर इन्टरनेटमा चाहिँ यो जसको म्याक आइडी हाल्नु भएको छैन उहाँहरूको इन्टरनेट चल्दैन। कनेक्सन भए जस्तो पनि हुन्छ तर इन्टरनेट चाहिँ चल्दैन। त्यसले गर्दाखेरि यो तपाईँले जसलाई पासवर्ड दिए पनि भयो, अन्यथा पासवर्डै नराखे पनि भयो। मैले मेरो कम्प्युटरमा पनि कुनै पासवर्ड राखेको छैन, म यसरी नै चलाइरहेको छु। यसले हामीलाई धेरै सुरक्षित राख्छ साथीहरू यो ट्रिकले, र यो ट्रिक अपनाएर आफ्नो राउटरको सुरक्षा गर्नुहोला। मैले अघि नै पनि भनिसकेको छु साथीहरू, यो एलबी लिङ्क कम्पनीको मेरो जुन राउटर हो, यो राउटरको सेटिङ मैले गर्दैछु। यदि तपाईँहरूको फरक छ भने फरक किसिमले पनि आउन सक्छ र तपाईँहरूलाई सेटिङ गर्न अप्ठ्यारो भयो भने कृपया कमेन्टमा लेखेर पठाउनु होला। तपाईँहरूको राउटर कुन मोडलको कुन कम्पनी हो त्यो लेखेर पठाउनु भयो भने म त्यसको पनि सोलुसनको लागि तपाईँलाई त्यही कमेन्टमै रिप्लाई पठाउने छु। र अब फेरि हामी मोबाइलको म्याक एड्रेस कसरी पत्ता लगाउने भन्ने कुरा उता मोबाइलको स्क्रिनमा गएर सिक्नेछौँ साथीहरू। हामी हाम्रो मोबाइलको वाईफाई म्याक एड्रेस के र कहाँबाट पत्ता लगाउने भन्ने कुरो सिक्नका लागि फेरि मोबाइलको स्क्रिनमा आइसकेको छौँ। अब हामी यहाँ सेटिङमा जाँदैछौँ, मोबाइलको सेटिङमा। त्यस पछाडि यहाँ तल एबाउट फोन भन्ने छ, यहाँ हेर्नुभयो भने देख्नुहुन्छ यहाँ सफ्टवेयर अपडेट भन्ने छ, त्यहाँदेखि मुनितिर एबाउट फोन छ, मैले क्लिक गरिदिएँ त्यहाँ। अब यो मोडल कलर्स यहाँ तल देख्नुभयो होला, यो सिम टु कार्ड स्ट्याटसदेखि मुनि स्ट्याटस भन्ने यहाँ एउटा बटन छ, मैले यहाँ गएर क्लिक गरिदिएँ। त्यस पछाडि तपाईँले यो सबै स्ट्याटसहरू देख्न सक्नुहुनेछ। यो वाईफाई MAC address, Bluetooth address भनेर यहाँ देखाइरहेको छ। यो आइपी एड्रेस यो अहिले हिडन छ, आइपी एड्रेस देखाएको छैन। तपाईँले यहाँबाट सिरियल नम्बर पनि हेर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँको वाईफाई म्याक एड्रेस हो। यहाँ जस्तो C4:E3 अक्षर मात्रै हान्नु होला या अङ्क मात्रै हान्नु होला, यो कोलन चाहिँ बिचको यो सिग्नल डटहरू चाहिँ हान्नु पर्दैन। त्यस्तै अब अर्को तरिकाबाट पनि हामी वाईफाई म्याक एड्रेस हेर्न सक्छौँ। जस्तै तपाईँलाई यहाँबाट झन्झटिलो लाग्यो र भेट्नु भएन भने अर्को विकल्प के छ भने माथिबाट यो ड्र्याग गर्नुहोस् र यो वाईफाई भएको ठाउँमा यहाँ यो खोल्नुहोस्। यहाँ एडभान्स सेटिङ भन्ने छ यहाँ तल, यहाँ गएर क्लिक गर्नुभयो भने यहाँ देखाउँछ तपाईँको saved networks, MAC address, IP4 address यहाँनिर देख्नुभएको छ। त्यही एड्रेस चाहिँ यहाँबाट पनि हेर्न सकिन्छ। तपाईँलाई जुन सजिलो हुन्छ त्यहीँबाट तपाईँले म्याक आइडी लगेर राउटरमा इन्क्लुड गर्न सक्नुहुन्छ साथीहरू।
यी र यस्तै प्रकारका भिडियो लिएर पुनः तपाईहरूमाझ उपस्थित हुनेछु। यदि अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरेर अलमा प्रेस गरिदिनु होला। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनु होला। तपाईँको एउटा लाइकले मलाई हौसला प्राप्त हुन्छ र भोलि योभन्दा पनि आकर्षक भिडियो बनाउन म सक्ने हुन्छु। कमेन्ट पनि अवश्य लेख्नुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Thank you.